नसकिरहेको बेलामा जम्प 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 कस्तो यता गाडी तान्दै ओह्रालो लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अलिअलि हो कि हो कि जस्तो छ है। अझै हामी हिँड्नुपर्ने हुन्छ, म्याक्सिमम् अझै 75 किलोमिटर त अझै टाढा हिँड्नै पर्ने हुन्छ।
सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I म पनि सन्चै छु। अनि हामी चाहिँ अहिले अप्पर मुस्ताङमा छौँ होइन। सो अप्पर मुस्ताङको भ्यू चाहिँ देख्न सक्नुहुन्छ यही हो ट्याक्क। अझ यतापट्टिबाट झन् बबाल नै भ्यू देखिन्छ। बाइक त्यहाँ छ, बाइक चिसोले स्टार्ट नै भएन, अहिले एकछिन बस्नु हुन्छ पनि होला। केटाहरू उताहरू फोनहरू यताउता पुरै उ गरिरहेछ, फोटोहरू हानिरहेछ होइन। बाइकहरू हाम्रो चाहिँ यही नै हो छन्, पुरै बाइकमा पुरै आइसहरू जमिरहेछ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, म चाहिँ आइस सब प्याक गरेर निक्लिसकेको छु। अनि मैले चाहिँ यो ज्याकेट चाहिँ छोडेको छैन क्या, दुईवटा ज्याकेट लगाएको छु क्या। यस्तो गर्मी छ नि, अनि त्यही माथि मुख पनि धोएको छैन क्या, पानी नै छैन भने सब जमेर उ भइसकेको छ। अनि देख्न सक्नुहुन्छ हामी बसेको बेडरुमहरू चाहिँ यही नै हो भने त्यही हो। अब चाहिँ हामी एकचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ। हिजो अस्तिको भ्लगहरू के कस्तो लाग्दैछ, अब फर्केको भ्लग पनि कन्टिन्यू हुन्छ गाइस। त्यही हो है त, सबैले माया देखाइदिनु भयो, मुस्ताङको भ्लग हेरिदिनु होला, अब जस्तो छ त्यसमै इन्जोय गरिदिनु होला। त्यही हो, अब यस्तो अपर्च्युनिटीहरू बिस्तारै बिस्तारै यस्तो लङ राइडहरू बिस्तारै बिस्तारै प्लानिङ गर्दै गर्नुपर्ने हुन्छ। अब त्यही हो, अब केही समयपछि भइ नै हाल्छ। यसले ट्याक्कै हेलमेटहरू यहाँ छ, गोप्रोहरू, त्यही हो है। ओके बाई, सबैले सपोर्ट गर्नु होला। अब हामी एकचोटि गोप्रोमा भेट्छौँ, त्यही हो ल।
देख्न सक्नुहुन्छ यहाँ कतिको बाटो घुमेर अन्न माथि माथि बस्ने हो क्या। यहाँ हेर्न सक्नुहुन्छ हामी धेरै माथि हेर्नु न, अम्बोलो कहाँ कहाँ हट। ल ठिकै छ, यहाँसम्म आइपुग्यौँ हामी फाइनल्ली। यहाँबाट म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त, कस्तो त रहेछ ल। हट अब्बुई हेर्नु कता कता कहाँ कहाँबाट आयो त्यही गएको यस्तो यस्तो आउँदा। ल यस्तै छ गाइस। अझै यहाँबाट नि यो डाँडा काटेर ओह्रालो जानुपर्ने हुन्छ। त्यही भिडियो हेर्दै गर्नु होला। एकदम थकाइ लागेर मलाई पनि गाह्रो भइरहेछ, त्यही हो है। अलराइट, के अरे अहिले चाहिँ हामी मुक्तिनाथको लागि फर्किँदैछौँ होइन। सो अगाडि देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ क्या, बिहान बाइक स्टार्ट भएको थिएन नि त। बाइक स्टार्ट नभएपछि तपाईँको एक्लैले ठेलेर स्टार्ट गर्छु भनेर गर्नु खोज्दाखेरि त्यो मुखबाट चिसो छिरेर घाँटी ओभर दुखिरहेछ होइन। अनि भोइसहरू पनि पुरै चेन्ज भइरहेछ, एकदमै गाह्रो भइरहेछ होइन। मुस्ताङमा आउने जुनसुकै राइडरहरू छ नि बाइकर्सहरूलाई एक्ज्याक्ट त्यति सजिलो चाहिँ छैन होइन। अनि मलाई नि एकदमै गाह्रो भइरहेछ क्या। अनि यताउता सामानहरू यहाँ उहाँ मिलाउँदा मिलाउँदा त्यही त हो नि, एकदमै गाह्रो भइरहेछ। तैपनि म भ्लग गर्ने स्थितिमै छैन क्या। तैपनि मैले चाहिँ के सोचेर चाहिँ भने भ्लग गरिरहेको छु नि, होइन यार यहाँसम्म आइसक्यो भ्लग त मैले गर्नै पर्छ भन्ने कन्सेप्ट लिएर मैले भ्लग चाहिँ स्टार्ट गरिरहेको छु होइन। यो भिडियो चाहिँ हल्का 2-3 मिनटकोसम्म हाल्छु म। अनि यहाँबाट तलतिर चाहिँ एकदमै ओह्रालो छ, यो ओह्रालो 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 लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अलिअलि हो कि हो कि जस्तो छ है। अझै हामी हिँड्नुपर्ने हुन्छ, म्याक्सिमम् अझै 75 किलोमिटर त अझै टाढा हिँड्नै पर्ने हुन्छ। मेरो हुन्छ नि, मेरो भ्लग गर्ने स्थिति नै छैन क्या, मेरो क्यारेक्टरले त्यो दिएकै छैन क्या। तर पनि मैले होइन भ्लग चाहिँ स्टार्ट गरिरहेको छु अनि भ्लग पनि हालिरहेको छु क्या, गरिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ है, क्यारेक्टरले चाहिँ एकदम धोका दियो भन्दा नि अब केयर गरेन आफूले आफूलाई नै केयर गरेन, अनि त्यही भएर त्यो दुखेको हो। केही छैन, ठिकै छ, यतिको त गाह्रो त भइहाल्छ नि होइन। लास्ट चाहिँ त्यो होइन थुक निल्नु पनि सकेको छैन क्या, त्यो चिसोले नै हो क्या। आया यस्तो गाह्रो भएको छ नि यार, आफूलाई मात्र थाहा छ हौ, अरू कसलाई भन्नु। राइड गर्ने नि फेरि म एक्लै हो क्या, वे वे त्यो राइड गर्ने पनि मेरो एक्स्ट्रा राइडर छैन क्या। आज 3 दिन भइसक्यो लगातार काठमाडौँदेखि राइड आफ मैले मात्र हानिरहेको छु क्या। एकदमै गाह्रो भइरहेछ, एकदम गाह्रो फिल पनि भइरहेछ है। तर ठिकै छ। मेन ओह्रालो भनेको यहीँ हो। आमामामामा केटा हो बिस्तारै, यहाँ त ओभर धुलो उड्छ नि। हिजो नि त्यस्तै थियो, आज नि त्यस्तै छ। ओए ओए हिँड हिँड बिस्तारै हिँड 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 बिस्तारै हिँड, सक्छ हौ। लडेन कहाँ चाहिँ पुग्छ र, हट बाटै देख्दैन र मात्र। हेर्नु नि आमामा यस्तो छ, थेट बिस्तारै जाने हो क्या यस्तो ठाउँमा त। हतार गर्नु नै हुन्न नि ठ्याक्क पाराले होइन। यस्तो ओए एत हिलो त, ए हिलो रे धुलो त ओभर रहेछ। हट मेन स्टेसन भनेको चाहिँ यहीँ हो, उता लोमान्थाङको रिक्सी बाटो चाहिँ यहीँ होला। हेट आमामामा हेर्नु नि हिलो कति गाडी। ओए के हो यो, कता बाटो देख्दिनँ त म। ओए हेट ठिक छ ल, यहाँबाट गाडी जानु लागिरहेछ। ए यस्तो बाटो गाडी आमा जान त जान्छ, गाडी गएको हेरौँ, गाडी छोडिदिउँ यार, आफै यहाँ हिँड्न नसकिरहेको बेलामा। जाउँ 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 जाउँ, कस्तो हेट आमा, यता गाडी तान्दै लिएर बिचरा, ए लास्ट गाह्रो छ। यतातिर हिँड्ने भनेको चाहिँ डिब्बा र स्कर्पियो हो क्या बढी, अरू त खासै छैन है। अलि तलतिर पुगेपछि भेट्नु पर्ने हुन्छ हामी चथर चथर पाराले है। अहिले चाहिँ हिमालहरू पनि देख्न थालेछ। मेन ओह्रालो अझ यहीँनिर हो यार, मेन ओह्रालो त यहाँ यस्तो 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 घुमेको छ क्या, भन्नै पर्दैन। आमामा हैट अम्बो यस्तो गाह्रो भइरहेछ यार, त्यो छट ल गर्न नि कति गाह्रो भइरहेछ। थुक्निनै सकेको छैन भने त्यो उसबाट क्या, के अरे घाँटीबाट क्या, यहाँनिरबाट यस्तो छ, यस्तो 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 छ क्या बाटो पनि एकदमै गाह्रो खालको बाटो छ क्या। बाटो त कति कति अझै कति छ कति छ, भ्लगमा कन्टिन्यू सबै त देखाउन सकिँदैन। ओए ल ल ल टर्निङ लिनु पऱ्यो, हेर्नु न कहाँदेखिबाट गाडीले पेरिरहेको थियो, के गर्नु त नि अब यस्तो कहिले ल। यहाँबाट देख्छ होला सायद सबै ओह्रालो, मैले भन्दै थिएँ नि। यहाँबाट पनि अझै देख्दैन, उता तल्लो ओह्रालोबाट पुरै देखिन्छ क्या। त्यही हो ल भइरहेछ है। ओह्रालो झरेको नि के भिडियो बनाउने हो र, सक्नुहुन्छ देख्न सक्नुहुन्छ, डेन्जर छ त। आमामामा। सही ल, ए डाँडा काँडा देखाउनु मन थियो भ्लगमा, एक्चुअली आज यसपालि देखाउन पाइयो, एकदम खुसी नै लागियो है। यो त देख्छ होला बाटो, ल दिनुपर्छ क्या, जता जता हिँड्दै पनि आफ्नै कसैले केही भन्दैन क्या। यस्तो गाह्रो भइरहेछ मलाई, म्याकुरी के शान्त गराउने होला हौ भन्ने डर पो लाग्न थालिसक्यो त है मलाई त गाइस। आमामा ल हेर्नु, यो पुरै जानुपर्ने हुन्छ, पुरै कटेर जानुपर्छ। एउटै घुमाउरो 20-30 चोटि हान्नु, एउटै डाँडाको घुमाउरो 15-20 वटा हान्दा पनि बढी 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 हान्नुपर्छ क्या। त्यही भएर गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। धुलै धुलो भएको छ, खतमै भएको छ बुढा हो है। तर पनि ठिक छ, केही छैन, राइड रमाइलो भइरहेको छ। उता जाने बाटो पनि छ जस्तो लाग्यो, उता गयो भने चाहिँ खै कहाँ पुग्छ जस्तो लागेको थियो मलाई। केटाहरूले हानेको छन् समर कि के थियो अम्बो। राइट अनम केटा हो अनम, हामी मुक्तिनाथ फर्किँदैछौँ है गाइज। मुक्तिनाथ आमामामा। खै मेसिन त केही छैन त, मेसिनको खुट्टामा त सब चोरी भइसक्यो सामानहरू मेसिनको यार। थेट ओए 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 माकुरी कस्तो ठाउँमा पऱ्यो घुम्ने। थेट बवाल भइरहेछ गाइस, त्यही ओह्रालो झरिरहेछ। मैले हामी एकछिनपछि फेरि पनि भेट्नेछौँ, त्यही हो त। सो अलराइट गाइज, यहाँबाट चाहिँ हामी अहिले मुक्तिनाथ जाँदैछौँ होइन। हामी चाहिँ अहिले यताबाट अप्पर मुस्ताङबाट आएको भने हामी यता अहिले मुक्तिनाथ जाँदैछौँ। मुक्तिनाथ चाहिँ यहाँबाट जानुपर्छ अरे ट्याक्क पाराले होइन। ल अब हामी मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ गाइज। अब मासतिर के छ कस्तो छ भिडियो है, त्यहाँसम्म जाउँ। अब यहाँसम्म सबै घुमिसक्यो, मुस्ताङ घुमियो, अप्पर मुस्ताङ घुमियो। अब माथि के भन्छ के अरे त्यो मुक्तिनाथ मन्दिर त जाउँ न होइन, मुक्तिनाथ टेम्पल। सही ल जानुपर्छ। यत्रो घुमिसक्यो, अब यति त घुम्ने नै हो नि भनेर नि हामी चाहिँ त्यहाँसम्म जानु लाग्यो हो। अब हेर्नु होला केटाहरू चाहिँ अगाडि गइसक्यो। अनि मलाई त भिडियो चाहिन्छ यार। अनि कत्रो टर्निङ लिएँ यार मैले, आम्बो सही ल हेर्नु सक्नुहुन्छ। हेड हावा त ओभर चलिरहेको यार। सही सही ल केही छैन, ठिकै छ। अब मुक्तिनाथ गएर दर्शन सर्शन गरेर हामी आज गएर पोखरा बस्छौँ होला। अनि पोखरा बसेपछि भोलि हामी काठमाडौँ फर्किन्छौँ गाइज है। त्यही हो, एकदमै सहज चाहिँ छैन, एकदमै कठिन चाहिँ छ है गाइज। फेरि यतातिर आउनलाई नै पनि त्यति सजिलो चाहिँ छैन गाइज, सोचे जस्तो छैन है, सोचे जस्तो छैन। मलाई यहाँ भ्लग बनाउने इनर्जी नै छैन मेरो यहाँ क्यारेक्टरको, मेरो हेल्थ बिग्रेर भनौँ न यसरी गइरहनु परेको छ है। टक्कै यता गयो भने चाहिँ अप्पर मुस्ताङ, यो अप्पर मुस्ताङ त झ्याउ लाग्यो मलाई यार। म्याकुरी थेट दिमाग खराब गराउने यार। ओहो सही ल, मैले त मिरर सिरर नै उल्टा। त्यही केटाहरू कहाँ पुगिसक्यो? मुक्तिनाथ यहाँबाट कति किलोमिटर होला यार? सही सही ल, केटाहरूलाई के भयो फेरि? के भयो? खै त अर्को?
अझ।